केही पनि अर्को माइक पनि रेडी गरिदिनु होला कृपया। र उहाँहरूको अत्यन्तै यो आकर्षक प्रस्तुतिलाई जोड्नेछु, त्यसपछि म फेरि आजका अतिथि कलाकारकै प्रस्तुतिलाई जोड्नेछु। अहिलेलाई भने स्वीकार्नुहोस् यो प्रस्तुतिलाई।
यो फोन उता गई, मैले समात्ने हो कि मैले दिने हो?
माइक समाउनु।
Phone phone phone.
दाइ, एकैछिन हजुरको फोन चाहियो।
हेलो।
हजुर, यो हजुर बोल्नु।
त्यो फोन आइरहन्थ्यो क्या।
अहिले दिनुहुन्छ है?
नै त्यो त ठिक हो, फोन आउँछ क्या त्योमा।
एकैछिन है।
साइलेन्टमा राखौँ भन्ने हो क्या।
बुढी।
हजुर।
कहाँ छौ तिमी? घर बाहिर छौ?
यहीँ छु।
मैले त देखिनँ नि।
आइसक्यो, पछाडि फर्केर हेर्नु न।
एकछिन भित्र आऊ त, एउटा सल्लाह गर्नु छ कि।
यहीँ बस्नु, यता आउनु, म आउँदिनँ।
अब के गर्ने? आफ्नै देशमा सम्भावना नखोजेको पनि कहाँ हो र? सम्भावना धेरै खोजेँ, जे गर्छु आफ्नै देशमा गर्छु भनेर मैले धेरै कोसिस गरेँ, सानोतिनो व्यापार गरेँ, व्यवसाय गरेँ। अनि एक समय बाबुबाजेले गरेको खेतीपाती गर्छु, धान लाउँछु, मकै फलाउँछु, कोदो फलाउँछु र आफ्नै परिसरमा बाँच्छु भनेर पनि धेरै प्रयास गरेँ। तर के गर्नु, तल्लो घरको साइलो पनि विदेशै छ, माइलो पनि विदेशै छ। अनि सबै विदेश सबै प्रदेश गएपछि म एक्लै गाउँमा बस्न सकिनँ। यो वर्ष पनि खेतीपाती गरौँला भनेको पानी नै परेन, गैरी खेत तारी खेत पुरै बाँझै भइसकेको छ। त्यसैले म त फेरि विदेश जाने सोचेँ। मलेसियाबाट राम्रो भिजा आएको छ रे, जान्छु है बुढी।
हुन्छ, राम्रोसँग जानु, यताको केही पनि पिर नगर्नु।
तिमी फेरि सानातिना कुराहरूमा रोइहाल्छौ। के तिम्रो श्रीमान मात्रै मलेसिया जान लागेको हो? के तिम्रो श्रीमान मात्रै विदेश जान तम्सेको हो र? करिब करिब 1 करोड युवाहरू, करिब करिब 1 लाख युवाहरू देश बाहिर गएका छन्, कैयौँ युवाहरू गएका छन्, ज्यान कबिला पालेका छन्। अस्ति चैत्र महिनामा एक तमासले हुरी चल्दा हाम्रो घरको छानो हरायो, छानो उडायो, त्यो छानो पनि फेर्न पर्यो। गतिलो एउटा घरबास छैन, त्यो पनि बनाउन पर्यो। तल्लो घरको रामे दाईले छोराछोरी सबैलाई बोर्डिङमा पढाउनको लागि जाजरकोट बजार लगिसक्यो। मलाई पनि रहर छ नि, त्यही भएर तिमी धेरै मन सानो नगर। म जान्छु बुढी, मलाई बिदा दिनुपर्छ तिमीले।
राम्रोसँग जानु होला, यताको केही पिर नलिनु है। यता हेर्नु न, कस्तो जाने बेलामा पनि मुखै नहेर्नु। उता गएपछि
किन? केही सानो मन नगर न, जति सम्झाए पनि हुँदैन है तिमीलाई। तिम्रो यही सानो मनले गर्दाखेरि म समयमा जान पाइनँ, कमाउन पाइनँ। घर व्यवहार, यहाँको झारा खारा, सामुदायिक वनको यो अध्यक्ष भन्दा भन्दै, स्कुलको अध्यक्ष भन्दा भन्दै हाम्रो परिवारको हालत यस्तो भइसक्यो। त्यही भएर म जान्छु, एकचोटि जान्छु, तिमी पिर नगर। मेरो बुवा आमा अनि दुईटा छोरीहरूलाई राम्रोसँग ख्याल गरे। फेरि अरूको श्रीमती जस्तो इज्जत हाल्ने काम नगरे है बुढी।
मेरो केही पनि पिर नलिनु।
यो घर
उता गएपछि आफ्नो ज्यान र कामको मात्रै ख्याल राख्नु। विदेशमा गएपछि कति नराम्रो खबर आउँछ, मलाई त कता कता डर लागेको छ। राम्रोसँग जानु है।
धेरै शङ्का नगर, शङ्काले लङ्का जलाउँछ भन्ने थाहा छैन। सबैका श्रीमानले घर परिवार श्रीमती कहाँ बिर्सिन्छन्? साउदी गएर, कतार गएर, दुबई गएर घरको छानो पनि त फेरेका छन् नि। म मेरा आँखाका नानी जस्ता दुई छोरीहरूलाई भुल्ने छैन। साथी माथिका मेरा डाँडामाथिका जुन बाआमा भुल्ने छैन। मेरो मुटुको टुक्रा 4-5 महिनासम्म तिमीसँग फोन गरेर तिमीलाई विद्यार्थी कालदेखि मन पराएर तिमीलाई विवाह गरेको थिएँ, भुल्ने छैन। बुढी म जान्छु, पिर नगर। घर व्यवहार सम्पत्ति चल अचल सबै तिम्रै नाममा तिम्रै जिम्मामा छोडेर जान्छु। ल आइलो है बुढी, बस है, म जान्छु, म जान्छु। छोड, ज्यादा नगर।
जाने बेलामा यस्तो गरेको राम्रो हुँदैन, अशुभ हुन्छ। नानी राम्रोसँग स्कुल जाऊ है, म कापी कलम किन्ने पैसा पठाइदिन्छु। छोरी बस है नानी, मेरो मुटुहरू।
हर्केले गाउँ छोडेको पनि 6-7 महिना भइसक्यो। उसको परिवारमा अझै पनि केही खुसियाली फर्केको छैन। श्रीमतीले गाउँमा जसो तसो दुई बहिनी छोरीहरूलाई स्याहार सम्हार गरिरहेकी छिन्, सासू ससुराको ख्याल गरिरहेकी छिन्। हर्केले वहाँ पुगेर के काम पायो, कसो गर्यो, केही पनि खबर आएको छैन। अब उनीले के गर्दैछिन् अगाडिको भाग हेर्दै गर्नुहोला।
छोरी यता हेर त, आज स्कुलमा सर म्याडमले ड्रेस किन नलाएको, झोला किन नबोकेर आएको भनेपछि मेरो बाबा विदेश जानुभएको छ, अर्को महिना पैसा पठाइदिनुहुन्छ अनि मम्मीले ड्रेस ब्याग किनिदिनुहुन्छ भन ल। ल एकैछिन है नानी, कसको फोन आएछ? हेलो।
हेलो, तपाईँ रविन्द्र सुनारको श्रीमती हो?
हजुर हो,
म रविन्द्र सुनारको साथीको श्रीमती बोल्दैछु।
हजुर हजुर,
तपाईँलाई एउटा खबर पुर्याउनु छ।
भन्नुहोस् न के होला?
खै खै कसरी भनौँ, यो खबर तपाईँलाई कसरी बताउँ? हेर्नुहोस् न, तपाईँको श्रीमान गएको 2 महिनामै काम गर्ने क्रममा दुर्घटना भएछ। उपचार हुँदाहुँदै हिजो बेलुका उहाँले प्राण त्याग्नु भएछ। यो खबर पुर्याइदिनु भनेर मेरो श्रीमानले फोन गर्नुभएको। खै के भनौँ?
हे भगवान, मैले के सुन्नु पर्यो? के भयो, मैले के सुन्नु पर्यो भगवान?
के भयो मम्मी?
छोरी, छोरी, मेरो फुल जस्ता बच्चाहरूलाई मैले यो खबर कसरी सुन्नु भगवान, म के गर्नु? छोरी, बाबा, हे भगवान, तिमीले मलाई कस्तो समयको पार्यो, म अब के गरौँ, म के गरौँ, म कसरी मेरो जिन्दगीलाई अगाडि बढाउँ? मेरो श्रीमान, मेरो हजुर कति ठुलो सपना बोकेर परदेश जानुभएको थियो, के भयो? मेरो अब आफ्नो भन्ने कोही पनि छैन। ए भगवान, तिमीले मलाई कतिसम्म दुःख दिन्छौ। माइतीमा पनि ठोरे केटी बिहे गरेपछि सुख पाउला भनेर बिहे गरे, यति राम्रो मेरो छोरीहरू जन्माए, तर मेरो श्रीमानलाई किन खोसेर लग्थ्यो भगवान? अब मेरो सेतै फुलेका मेरा सासु ससुरालाई मैले के जवाब दिउँ? हे भगवान, म के गर्नु, के सुन्नु पर्यो? ए हजुर, तपाईँ कहाँ हुनुहुन्छ? बिन्ती छ, आइदिनु न। म हजुर बिना हाम्रो छोराछोरीलाई कसरी हुर्काएर एक्लै बस्छु? नाइ, यो हुन सक्दैन।
त मलाई म छिट्टै फर्केर आउँछु भनेर जानुभएको थियो। गएको 2 महिनामा मलाई कसरी एक्लै बनाउन सक्नुहुन्छ? मैले अब मेरो जीवन कसरी अगाडि बढाउँ? म के गरौँ, कसो गरौँ?
हेलो हेलो हेलो, सुन्नुहोस् न, तपाईँको श्रीमानको लास नेपाल ल्याउनलाई कम्तीमा पनि 50 लाख जति खर्च चाहिन्छ रे। त्यो पैसा जोहो गरेर छिट्टै पठाउनुहोस् रे, नत्र तपाईँको श्रीमानको लास पनि नेपाल आउँदैन। सुन्नुभयो? नरुनुहोस्, अब आफूले आफूलाई सम्हाल्नुहोस्।
हे सरकार, म गरिब दुखीले मेरो श्रीमानलाई कसरी नेपालमा ल्याउन सक्छु र? मेरो श्रीमान जिउँदो हुँदा त तैँले केही गर्न सकिनस्। सक्छस् भने यो गरिबको दुःख सुनिदे, मेरो श्रीमानलाई नेपालसम्म ल्याइदिने व्यवस्था गरिदे। बिन्ती छ सरकार, बिन्ती छ।